हात हल्लाउँदै दुर्गा प्रसाईं आफ्नो निवासतर्फ गइसकेका छन्। सुनिल शर्माले भनेका छन् नेपालको कानुन हो, बाटैमा पक्रिन्छन् कि दुर्गा प्रसाईंलाई, र जे पनि हुन्छ। 13वटा चार्जहरू लगाइएको थियो अरे, अभियोगहरू लगाइएको थियो।
कम्प्लिटली अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ। अहिले चाहिँ घर जानुभयो, मैले बुझेको चाहिँ अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन
अब यो त यार नेपालको टुङ्गो छ।
कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोर्ट गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्छ नि सरकार।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो। फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ, एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ अर्यालजी, न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
78 दिनसम्म दुर्गा प्रसाईसँग जेलमा बसेका कुमार बस्नेत र त्यहाँको भोगाई कस्तो रह्यो, जेलको बसाई कस्तो रह्यो, तपाईँ पनि पर्नु भएको थियो होइन?
78 दिन बसेको। बसाइको कुरा गर्ने हो भने त्यहाँ चाहिँ एउटा त्यहाँ खाना खुवाउँछ कस्तो भने नि, त्यो बुङ्गुरको चारो हुन्छ नि, त्योभन्दा पनि गए गुज्रे खुवाउने। एउटा भिजुअल खिच्दाखेरि गणतन्त्र हल्लिन्छ भने कस्तो गणतन्त्र ल्याएछन्? यो झ्यालबाट ल्याएको गणतन्त्र हो कि आयती गणतन्त्र हो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँलाई जानकारी नै छ कि अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई अहिले उच्च अदालत पाटनले ब्याङ्किङ कसुरमा 25 लाख र अर्को जुन 15 गतेको जुन घटना थियो, तीन कुने घटना, त्यसमा चाहिँ 3.5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको छ। र दुर्गा प्रसाईंलाई यति बेला दिल्ली बजार कारागारमा ल्याइएको छ र उनलाई भेट्नको लागि नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्मा पनि यहाँ आउनुभएको छ र सुनिल शर्माले पनि प्रतिक्रिया दिनुभएको छ। र दुर्गा प्रसाईं निस्किने बेलामा केही समयहरू लागेको थियो र अहिले पनि सुनिल शर्मा पछाडि नै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एउटा निकै नै समय लागेको थियो र त्यहाँ केही धेरै कुराहरू आएका थिए। दुर्गा प्रसाईंलाई अब धरोटीमा छाड्ने अदालतले आदेश दिए पनि सिआइबीले पक्रिनको लागि पुर्जी तयार गरेको छ, सिआइबीले अब यहाँनिर पक्राउ गर्छ भन्ने कुराहरू पनि आएका थिए। यहाँ असाध्यै भिडभाड थियो र प्रहरीले पनि बाहिरको माहौल जुन दुर्गा प्रसाईंका समर्थकहरू थिए त्यो समर्थकहरूलाई चाहिँ रोडमा क्लियर गर्ने कामहरू पनि गरेको थियो। सेक्युरिटी असाध्यै टाइट गरिएको थियो, मिडियाको असाध्यै बाक्लो उपस्थिति थियो दिल्ली बजार बाहिर। कोही माला लिएर बसेका थिए, कोही खादा लिएर बसेका थिए र एकजना कुमार बस्नेत जो 78 दिन दुर्गा प्रसाईसँगै चाहिँ जेलमा म बसेको भन्नुभयो उहाँले, उहाँ 20,000 धरोटीमा म छुटेको हुँ भन्नुभएको छ। ती कुमार बस्नेतसँग पनि हामीले कुराकानी गरेका छौँ र दुर्गा प्रसाईंले हात हल्लाउँदै उनको परिवारलाई जिम्मा लगाइयो र हात हल्लाउँदै दुर्गा प्रसाईं आफ्नो निवासतर्फ गइसकेका छन्। त्यो दृश्य पनि यहाँहरूलाई हामी देखाउँछौँ। यो कारागारबाट, दिल्ली बजार कारागारबाट दुर्गा प्रसाईं हात हल्लाउँदै बाहिरिएका छन्, आफ्नो गाडीमा बाहिरिएका छन्। र सुनिल शर्मालाई यहाँ धेरै खालका प्रश्नहरू गरियो, तपाईँ काङ्ग्रेसको माननीय, तपाईँ आइरहनु भएको छ, के हो कसो हो भन्ने कुरा गर्दाखेरि सुनिल शर्माले भनेका छन् नेपालको कानुन हो, बाटैमा पक्रिन्छन् कि दुर्गा प्रसाईंलाई, र जे पनि हुन्छ। 13वटा चार्जहरू लगाइएको थियो अरे, अभियोगहरू लगाइएको थियो, तर मेजर मेजर जुन अभियोग थियो त्यो 4वटा अभियोगमा चाहिँ अहिले अदालतले धरौटीमा छाड्न आदेश दिएको भन्ने मैले जानकारी पाएँ भनेर सुनिल शर्माले भनेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आदेश सरसर्ती हेर्दाखेरि त्यहाँ दुईवटा कुरा महत्त्वपूर्ण छ। एउटा ट्याक्कै प्रमाणित हुने अवस्था पनि नदेखिएको र ठ्याक्कै चाहिँ होइन भन्ने अवस्था पनि नदेखिएको, दुइटै यो खालको अवस्था भएको कारणले गर्दा भन्ने खालको एउटा त्यो ल्याङ्ग्वेज देखिएको छ भने अर्को उच्च अदालत पाटनको आदेशमा चाहिँ दुर्गा प्रसाईं क्यान्सरका सर्भाइभर हुन्, क्यान्सर रोगका सर्भाइभर पनि हुन्, त्यस कारणले गर्दाखेरि उनको हेल्थलाई पनि एउटा कन्डिसन चाहिँ उच्च अदालत पाटनले देखाएको छ। त दर्शकवृन्द, यहाँ समक्ष यहाँको हामी माहौल देखाउनेछौँ। दुर्गा प्रसाईं कसरी बाहिरिए ती दृश्यहरू हेर्नुहोला।
अदालतबाट दुर्गा प्रसाईं।
दुर्गा प्रसाईं बाहिरको यहाँको माहौलहरू, यहाँ सुरक्षाकर्मीहरू तैनात गरिएको अवस्थाहरू यहाँहरूलाई हामीले देखाएका छौँ। र अब यसपछि हामी दुर्गा प्रसाईंसँग लगभग 1.5 घन्टा दिल्ली बजार कारागारमा भित्र बसेका नेपाली कङ्ग्रेसका माननीय सुनिल शर्माले बाहिर आएपछि प्रतिक्रिया दिएका छन्। सुनिल शर्माको हामीले प्रतिक्रिया लिएका छौँ। सुनिल शर्माको प्रतिक्रिया यहाँहरूलाई हामी देखाउनेछौँ। उनी कसरी छुटे, कति समय लाग्यो, दुर्गा प्रसाईं कहाँ गएका हुन् लगायतका विषयहरू हामीले सुनिल शर्मासँग सोधेका छौँ। सुनिल शर्माको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
खासमा के भने अब अदालतको आदेश आएछ भनौँ न, आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ, एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ अर्यालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे। अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषयमा?
जस्तो आदेशहरू अब अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। अनि त्यसबाट त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल भयो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो, कम्प्लिटली अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले अहिले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ उहाँ।
भनेको अहिले उहाँ घर जानुभयो कि के फेरि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानु पर्छ?
होइन गाडीमा जानुभयो उहाँ। अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको। अब यस पछाडि बाटोमा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने?
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी भेट्न पनि आउनुभएको छ।
होइन, अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले तत्काल धरोटीमा भनौँ नि, आदेश हो, यो फैसला त होइन।
मेजर मुद्दाहरू चाहिँ जुन तिन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन। अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ, होइन? होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ,
जस्तो न अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भन्नु बिच बाटोमा पनि पक्र्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि त सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो होइन। अहिलेलाई जेलमुक्त हुनुभयो, मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले यो मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन यो कुरा, यो व्यक्तिगत सम्बन्धको आधारमा आएको हो। विचार अलग छ, सिद्धान्त अलग छ, होइन होइन त्यसो होइन।
मैले प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा,
अहिले सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मलाई लान्छ जस्तो लाग्दैन,
अहिले चाहिँ घर जाने त पक्राउ चाहिँ पर्ने भनिएको छ।
मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन।
अब के हुन्छ?
त दर्शकवृन्द, 78 दिनसम्म दुर्गा प्रसाईसँग जेलमा बसेका कुमार बस्नेत र त्यहाँको भोगाई कस्तो रह्यो, जेलको बसाई कस्तो रह्यो लगायतका कुराहरू हामीले कुमार बस्नेतसँग प्रतिक्रिया लिएका छौँ। यो प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
म नुवाकोट हो, तर काठमाडौँ नै थिएँ। आज तपाईँको उच्च अदालतले राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानका संयोजकलाई न्याय दिन्छ भन्ने चाहिँ हामीलाई आशा थियो र उच्च अदालतले तपाईँको न्याय दिएको छ।
अलिकति नछेलौँ ल, ए पछाडि उता पनि हुनुहुन्छ, उता अलिक।
दुर्गा दाईलाई मात्र होइन यो न्याय, आज सारा नेपाली जनताले न्याय पाएको दिन हो। सर्वप्रथम त म यो उच्च अदालतलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
भनेपछि दुर्गाजी अब यो दिल्ली बजार कारागारबाट बाहिरिएपछि तपाईँहरू यो खादा, यो रुद्राक्षको माला लगाइदिनुहुन्छ, स्वागत गर्न बस्नु भएको छ,
हामी लगाइदिन्छौँ, हामी स्वागत गर्नको लागि आतुर छौँ।
आतुर हुनुहुन्छ। तपाईँहरू कहीँ नुवाकोटबाटै हो?
होइन, म वीरगन्जबाट हो। हाल मेरो बसाइ म वीरगन्जबाट हो, तर मेरो बसाइ चाहिँ अहिले काठमाडौँ नै छ।
कहाँबाट भन्नुभयो? ए वीरगन्ज हो।
अब नागरिक बचाउ अभियानको अभियन्ता आज संयोजक दुर्गा प्रसाईलाई चाहिँ नि पाटन उच्च अदालतले चाहिँ नि न्याय दिएको सबैलाई सर्वविदितै छ। आज उहाँलाई साधारण तारिकमा छोडे तापनि अब उहाँ निस्किनको लागि
धरोटीमा आदेश दिएछ।
धरौटीमा हो, धरौटीसहित
जस तपाईँ यो माला र खादा लाउन आतुर हुनुहुन्छ,
आतुर। अब किनभने अब राष्ट्रको मुद्दा लिएर हिँडिराख्नु भएको छ, जुन कि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले चाहिँ व्यवस्था बदलिनको लागि हामी यो सडकमा आइरहेका छौँ। जहाँ राष्ट्रिय झन्डा हुन्छ त्यहाँनिर हामी हिँड्छौँ नै, होइन? राष्ट्रिय मुद्दाको लागि उहाँ अघि बढिराख्नु भएको छ, उहाँको लागि हातेमालो गरेर हामी पनि सँगसँगै हिँड्ने एउटा प्रतिबद्धता जनाएको छौँ र उहाँको रिहाईको लागि हामी अहिले चाहिँ नि यो दिल्ली बजार कारागार कार्यालय गेट अगाडिपट्टि हामी उहाँलाई स्वागत गर्नको लागि उभिरहेका छौँ।
उभिरहनु भएको छ। यहाँ अर्को पनि एकजना साथी हुनुहुन्छ, कहाँबाट तपाईँ, कुन जिल्लाबाट हो? ल यता आउनुहोस्। उहाँले नेपालको झन्डा पनि लगाउनु भएको छ। कहाँबाट हो?
हजुर म काठमाडौँबाट।
काठमाडौँबाटै हो। अहिले दुर्गाजीलाई यो खाता लगाउन बस्नु भएको छ।
हजुर आफै पनि खाता लगाउन अस्ति भर्खर निक्लिएको, 78 दिन बसेको।
तपाईँ पनि पढ्नु भएको थियो होइन? तपाईँ कति धरोटीमा निक्लिनु भयो?
म 20,000।
आफ्नो परिचय पनि दिनु न।
मेरो नाम कुमार बस्नेत, म काठमाडौँ बुढानीलकण्ठ नगरपालिकामा मेरो बसाइ हो, मेरो घर त्यहीँ हो। म दुर्गा प्रसाईसँग सँगै बसेको,
तपाईँ 15 गतेको घटनामा तपाईँलाई पनि प्रहरीले पक्रियो, कति दिन बस्नुभयो जेल?
पक्रेको। म 78 दिन।
बस्नुभयो। अनि अदालतले 20,000 धरोटीमा तपाईँलाई छानिहाल्यो।
हामी एकैचोटि 32 जना छुटेको।
अनि त्यहाँको बसाइ चाहिँ कस्तो रह्यो?
बसाइको कुरा गर्ने हो भने त्यहाँ चाहिँ एउटा त्यहाँ खाना खुवाउँछ कस्तो भने नि, त्यो बुङ्गुरको चारो हुन्छ नि, त्योभन्दा पनि गए गुज्रे खुवाउने। त्यहाँ त कस्तो कस्तो रहेछ भने नि, अब जेल अब उसमा राख्ने मान्छेहरू कस्ता रहेछन् भनेर चाहिँ पुलिस प्रशासनहरूलाई गरेको ज्यादतीहरू हेर्दाखेरि यस्तो छ। कमसेकम हामी त राजनीतिक काण्डमा हामी बसेका हौँ नि त कस्टडीमा, होइन? व्यवहार राम्रो हुनुपर्छ नि। हामी त राजनीति भोलि मन्त्री हुन सक्छौँ, मन्त्री हुन्छन्। अहिले दुर्गा प्रसाई भावी प्रधानमन्त्री हुने सम्भावना छ। त्यसो भएर भने के हामीले मन्त्री हुनुपर्छ भन्ने खोजेको चाहिँ होइन। तर एउटा कुरो के छ भने नि, यो व्यवस्थाले गर्दाखेरि यो देशमा चरम लापरवाहीको कारणले, प्रतिशोधको कारणले गर्दाखेरि दुर्गा प्रसाईले जसरी हामी 70-75 जनालाई जेलको कस्टडीमा राखिएको थियो, त्यो राख्दाखेरि हामीले धेरै दुःख पाएका छौँ, धेरै कुराहरू पाएका छौँ। त्यहाँका पुलिस प्रशासनले गरेको ज्यादतीको विरुद्धमा हामीले भन्नै पर्छ। त्यहाँ मासु पनि कमसेकम आधा किलोको कुखुराको मासु 1000 रुपियाँ लिने, खसीको मासु आधा केजीको 2000 लिने भनेपछि यस्तो ज्यादती छ, कुरै नगर्नु साध्य नै छैन, त्यस्तो अवस्था छ।
त्यो अवस्था छ।
तर
तपाईँले जीवनमा पहिलोपटक जेल बस्नुभयो,
होइन, जेल त म 20 वर्ष जेल बसेको मान्छे, म नेपाली सेनाको जागिरे हो।
के विषयमा पर्नु? ए नेपाली सेनाको?
सेना अब ब्यारेकभित्र बस्ने भने जेल होइन।
ए नेपाली सेना, त्यही त, फेरि अर्को अर्थ लाग्ला भनेर।
हजुर होइन होइन होइन, म नेपाली सेनाको मान्छे हुँ। 20 वर्ष जेल जस्तै बसेर म कस्टडी जस्तै बसेको मान्छे हुँ।
भनेपछि देशको लागि त काम गर्नुभएको रहेछ नि त सेनाको रूपमा।
होइन, म राष्ट्रको लागि म यो राष्ट्रिय झन्डा बोकेर कसम खाएको मान्छे हुँ। यो देश बचाउनुपर्छ भने कसले भन्दाखेरि अहिले यति बेलाका नेताहरूको क्रियाकलाप देखिहाल्नु भएको छ, भन्यो भने पनि लाजै हुन्छ हामीलाई। अब रह्यो अहिले एउटा दरबारका एकजना हिर्गेन्द्र वीरविक्रम शाहदेव सरकार एउटा जुम्लामा जाँदाखेरि एउटा भिजुअल खिच्दाखेरि गणतन्त्र हल्लिन्छ भने कस्तो गणतन्त्र ल्याएछन्? यो झ्यालबाट ल्याएको गणतन्त्र हो कि आयातित गणतन्त्र हो? विदेशीले ल्याइदिएको तलुवा चाडेर ल्याएको गणतन्त्र हो? यो गणतन्त्रको अन्त्य हुन्छ, निश्चित छ। त्यसो भएर हामी के भन्छौँ भने हामी व्यवस्था फेर्छौँ, फेर्छौँ, 1 2 3 फेर्छौँ, राजसंस्था पुनर्स्थापना गर्छौँ। हिजो महाराज सरकारले 2047 सालको संविधानमा टेकेर श्रीपेज र राजदण्ड जसरी बुझाइबक्सेको थियो, धारा 127।
धारा 127 बाधा अड्काउ फुकाउ क्या हो?
अब रह्यो राजाले अहिले पनि भनिबक्सेको के छ भने हिजो मैले छोड्दाखेरि कसैलाई पनि घाउ चोट नलागिकन मैले छोडिदिएको थिएँ। अब मैले सत्ता लिँदा पनि कसैलाई नमारिकन, कसैलाई घाउ चोट नलागिकन म यो व्यवस्थालाई लिनको लागि म तयार छु भनेर महाराज सरकारले भोलिबक्सेको छ। त्यसको लागि तमाम नेपालीहरू अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भनेको मान्छे हुँ हामी। राजा चाहियो, अभिभावक हो भने घरमा, जस्तो मेरो घरमा मेरो आमा बुवा छन् भने म छोराछोरीहरू के हुन्छ, राम्रो हुन्छन् होइन? त्यस्तै अभिभावक बिन हुँदाखेरि यो अवस्था आएको, यो देशले भोग्नु परेको ज्यादती दुःख पीडाहरू छ। अहिले अर्को कुरो के आएको छ अरे मन्त्री परिषदबाट, प्रधानमन्त्रीहरूको चाहिँ तलब आफैले तोक्ने अरे। हेर्नुहोस् त, अहिले केटा मान्छेले चाहिँ कोही मान्छेसँग चाहिँ कोही महिला हाम्रा दिदीबहिनीहरूसँग चाहिँ अर्को पनि बिहा गर्न पाइन्छ भनेर कानुन आउँदैछ अरे। कस्तो कानुन आएको तेरीमा टोक्ने भन्दाखेरि पनि लाजै लागिसक्यो। भनेपछि समस्यामाथि समस्या छ, समस्याको हल गर्ने हो भने कसले भन्छ कि राजा आइसकेपछि यो हल गर्नुपर्छ। अब स्वास्थ्य र शिक्षा फेरि हुनुपर्छ। ब्याङ्क लघुवित्त सहकारीले गरेको ज्यादाको विरुद्धमा जसले ब्याङ्कबाट चाहिँ सुलभ तरिकामा ब्याङ्कबाट खाएका घर जग्गा जमिन छ नि, त्यो हामी फिर्ता 1 2 3 गराउँछौँ। र 20 लाखभन्दा तलको ऋणीहरूलाई चाहिँ सरकारले मिना गर्नुपर्छ। 20 लाखभन्दा माथिको ऋणलाई चाहिँ के गर्नुपर्छ भने 20-25 वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ काम गर्ने एउटा वातावरण एउटा क्रिएट गरिदिउँ भने अनि मर्दैन, कोही पनि मर्दैन, कोही पनि झुन्डिएर मर्दैन। यति भन्नका लागि आज दुर्गा प्रसाईले जे बोलेको छ सबै कुरो पुग्दै आइसकेको छ। अब पुग्दैछ। हामीले भनेको छौँ के भने दुर्गा प्रसाईं एक घर एक दुर्गा बन्नुहोस् भनेर तपाईँको मिडिया मार्फतबाट देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले र काठमाडौँ भक्तपुर ललितपुरमा र गुठी बचाउने दुर्गा प्रसाईं नै हो, यो धर्म बचाउने दुर्गा प्रसाईं नै हो। यसको लागि सम्पूर्ण देशभक्त देशप्रेमी राजावादीहरू सबै एकता भएर राष्ट्रिय झन्डा बोकेर अब आउँदो तेस्रो जनआन्दोलन, जुन जनआन्दोलनमा राष्ट्रिय झन्डा बोकेर आउनको लागि तपाईँको मिडिया मार्फतबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, यो मध्यराति हामी दिल्ली बजार कारागारको हामी अगाडिपट्टि छौँ र यहाँको दुर्गा प्रसाईका सम्पूर्ण गतिविधिहरू आज जसरी उच्च अदालत पाटनको आदेशपछि बाहिरिएका छन्, दिल्ली बजार कारागार बाहिर हामी मध्यरातमा लगभग यहाँ छौँ र यहाँको अपडेट यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।